काठमाडौँमा नि घर गैरानी भएको, अब बुटवलमा नि घर गैरानी भएको, भरतपुरमा नि घर गैरानी भएको है।
बागमतीको तिर गाउँको तिर सबै।
सबभन्दा धनी मान्ने जान्ने साहुको नोकर हजुर। अब साहुको नोकर पो परियो है। अब यो बुढा कन्जुस बुढा, लोभी बुढाको नोकर परिया छ। अब साहु चाहिँ घरबाट उठाउन भनेर काठमाडौँतिर गएका छन्। अब साहुको घरमा चाहिँ आज साहु नभए बेला मोज गरिन्छ। कसले गरोस् यिनका काम? यो जा उता, यो जा यता, यो जा उता, फेरि यो जा यता, यो पनि जा उता। यस। यति लोभी कन्जुस बुढा, एउटा दानो सितो भुइँमा खस्यो भने लेन्स लाई लाई त नटिपेसम्म घर खान दिने होइन। आज बुढाकै बिस्तारामा गएर मजाले सुतिन्छु क्या। लिचिक लिचिक छ त। ए, को घुरेको? ए, म आफै घुरेको रहेछु क्या।
ए, घरमा पराल बारीमा स्याउला, ब्याजको ऋण पाउला कि नपाउला? घरमा पराल बारीमा स्याउला, ब्याजको ऋण पाउला कि नपाउला? आहे, ब्याजको ऋण पाउला कि नपाउला? आहे, ब्याजको ऋण पाउला कि नपाउला?
साइलो।
होइन, ल। के त अरे भन्दा आखिरमा हो नि त। होइन।
साइलो।
कता देखियो, कता देखि साइलो काइलो? होइन, यो पटनेरीको मुखिया बा आउँदा न नमस्ते छ, न सेवारो छ, न जोदोलोपा छ, न लासो छ। होइन, के भएका हुन् गाउँलेहरू?
लासो फापुला।
हेर त, अब के हार्ने? यसो गरे पनि भएन, उसो गरे पनि भएन, यता गए पनि भएन, उता गए पनि भएन, लास्टमा कमाउनु पर्यो पैसो, हो कि होइन? पैसो कमाउन कम गाह्रो छ, होइन त? अब यो गाउँमा पनि भएभरको सम्पत्ति भएको मुखिया बा भएन भनेर काठमाडौँमा, पोखरा बजारमा, बटौलीमा, स्याङ्जामा, गुल्मीमा टन्नै घर गरेरी भएको मुखिया बा। सम्पत्ति त जोगाउनु
यो सेतीको डिलमा भएको घरबेडीको मुखिया बा हो।
यो आँखाले देखेका जति सबै सम्पत्ति भएको मुखिया बा। ल, अब सम्पत्ति त जोगाउनु पर्यो नि, होइन त? हेर त, बल्ल मुखिया बा आयो, गाउँमा काम पाइनु भयो भनेर निचिक्क हाँसेर बसेका। ल, होइन ए साइला, होइन त्यो घरको त्यो गाईको गोबर सोबर सोर्ने काम गर्यौ?
ल, गरे।
गर्यो भनेदेखि ससुरालीले त्यो 60 वर्ष अगाडि दिएको त्यो फाटेको स्टोभको तिमीलाई नै दिने भयो। ल, ल, मनकारी पो छु त म। होइन ए काइली, होइन त्यो चामल निफान्ने काम गर्यौ? ल, ठिकै छ, त्यसो भने त्यो कनिका चामल चाहिँ तिम्रै नै भयो। ल, हेर त, होइन यो बिर्खेले घरमा यो बाख्रा बस्तु भएकोलाई खान दिएन चाहिँ क्या, पुरै दुब्लाएर त पुरै खिक्रिक्क परेछ नि त। ल, हट, स्या, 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 खोरमा जा, खोर, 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 खोर। अब के अब उता सम्पत्ति जोगाउन गए, अब यता घरमा बिर्खेलाई काम गर्न राख्या, के कति काम गर्यो कुन्नि, बल्ल आइयो गाउँतिर।
ल।
ल हेर। ल, है, ससुरालीले 40 वर्ष अगाडि दिएको दाइजो कुनै यता उताङ टाङ, कुनै उता उताङ टाङ। होइन, यो बिर्खेलाई काम गर्न राख्या कि सत्यानाश पार्न राख्या? ए बिर्खे, कहाँ गएछ? म आइज त्यसको त्यो डढेलो नबात्ने गरी। ए बिर्खे, तँलाई बिर्खे, ए बिर्खे, चोर, कहाँ गएछ?
ए चोर,
ऐया, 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 ऐया। ए बिर्खे।
ए मालिक, मालिक पो मन त चोर भन्न थालेको।
ऐया।
के भयो मालिक?
के हुनु नि? यहाँ पछाडि एउटा पिलो आएको थियो। हस्पिटल गयो भने चाहिँ कि त्यो डाक्टरले औषधि उपचार गर्नेलाई खर्च हुन्छ भनेर नफुटाइकन राखेको, सम्पत्ति जोगियो, अहिले फुट्यो, ठिकै भयो। होइन, मुखिया बा आउँदाखेरि नमस्ते सम्मान गर्न जान्दैनस् कि क्या तैँले, हँ?
ए ढोकरे मालिक।
त्यसरी पनि कहीँ ढोक गर्छ?
कसरी गर्छन् मालिक?
सिक न सिक पहिला। के गरे यो, के गरे?
ढोका थाल्ने नि मालिक।
तैँले जानिनस्, म सिकाउँछु तँलाई। यसरी गर्नुपर्छ।
कसरी गर्छन् मालिक?
ढोक गरे मालिक भन्। तँलाई खनाका कालो होइन, यो सम्पत्तिलाई यसरी सत्यानाश पारेर हुन्छ? के गरेर राखे यो?
मालिक यो त सुकाएको नि मालिक।
तँलाई सुकाउँछ नि यो राति बेलामा। हेर दैव, झन् मान्छेलाई यहाँ सम्पत्ति कसरी जोगाउने भन्नेको पिर छ। सम्पत्ति जोगाउला भने तँलाई राख्ने, त भने चाहिँ उल्टो उल्टो काम गर्छ। जा कुची लिएर आइज।
हस् मालिक। कुचीमा भनेको बच्चा बच्ची बस्ने हो, हाम्रो मालिक जस्तो साथ बस्ने।
गाह्रो छ। ल
मालिक बस्नुहोस् आरामले।
ल, आइया, ए बिर्खे, के गरे यो?
हजुर मालिक। अर्को पनि पिलो छ कि भनेर मालिक लडाइँ गरेको।
तँलाई खोइ यता दे, मार्छ कि क्या हो यसले? ल गाउँलेहरू अलिकति यतै धेरै छन्, यतै बस्नु पर्यो। ल होइन, ए साइली हो काइली हो, होइन तिमीहरूका बुढाहरू कहाँ गएका हुन् हो? खालि तिमीहरू मात्रै आउँछौ त। होइन ए घरको काम राम्रोसित सम्हाल्नु पर्दैन भने
हजुर मालिक। पर्छ नि मालिक। अनि मालिक, अनि हजुर त घरबाट उठाउनु भनेर काठमाडौँमा जानुभएको थियो मालिक। के कसो कमायो हो मालिक?
कमाइ हेर बिर्खे, ठ्याक्क ठुक्क अब एक वर्ष जति अब घरबाट उठाउन नगएको कमाइ चाहिँ अब काटीकुटी यताउता साउ ब्याज मिलाई मिलाइकन ठ्याक्कै 1.5 लाख रुपियाँ कमाइ भयो।
हो
खर्च कति भयो सुन्छस् बिर्खे?
कति भयो मालिक?
जाने बेलामा 1000, आउने बेलामा 1000, 1.5 लाख कमाइ हुँदा ठ्याक्कै 2000 खर्च भयो बिर्खे। पहिला पहिला त लडियामा डलफमा चढेर गइन्थ्यो, आजकल त के विधि महँगो भयो त्यो गाडी भाडा पनि।
हो
ल बिर्खे, साह्रै थकाइ लाग्छ, यसो मिठो चिया बनाएर खिलाइजा।
चिया मालिक।
ए ए ए बिर्खे, त्यो चियामा चाहिँ चियापत्ती चाहिँ नराख ल।
हजुर। अनि के राख्ने त मालिक?
हेर बिर्खे, सम्पत्ति जोगाउनु पर्छ। त्यो चिनीलाई डरायो भनेदेखि रातो हुन्छ कि चियापत्ती हाले जस्तो भइहाल्छ नि। त्यसै मुखिया बा भएको छु म, जा चिनी डराएर लिएर आए।
हस्।
ल आहा,
यो दिउरो मसालो ठुस, यो चिनी हाल्यो फुस, बुटुर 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 बुटुर, ए रातै भयो। यो पानी खसाल्यो फुस, ल बुग्लु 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 उम्लिसक्यो, पाकिसक्यो।
मिठो बनाउँछ केटोले।
एक त चाख्नुपर्छ क्या, मिठो भएछ। काइसाब हजुर है, घरबाट उठाउन काठमाडौँ गएको बेलामा काइसाब मैले खतरा काम गरेको छ
होइन, कस्तो काम गरिस् है बिर्खे?
काइसाब, मैले त सम्पत्ति जोगाएँ काइसाब।
सम्पत्ति जोगाइस् हो, ठिक गरिस्। के सम्पत्ति जोगाइस् है बिर्खे?
सलाइको काटी पुरै बच्छ
वाह, सधैँको काती जोगाइस्, कसरी बिर्खे?
मालिक। अब हजुर काठमाडौँ गएदेखि एकचोटि सलाइको काटी कोरेर त ग्यास बालेको अहिलेसम्म निभाएको छैन, पुरै सलाइको काटी त पुरै बचत।
अरे दैव, त्यसरी पनि सम्पत्ति कहीँ जोगिन्छ? खै हेरौँ त कता गयो ग्यास। लौ न नि, डढेर त कालै पो भएछ। हेर त पुरै कालै पो बनाएछ त ग्यास। तल्लाई बिर्खे, झन् सम्पत्ति जोगाउला भनेको त यसले त सत्यानाशै पो पार्ने भयो त। खै त्यो चिया यता।
ए मालिक, यहाँ त झिँगाले स्विमिङ खेल्दैछ त। म अर्को बनाएर लिएर आइदिन्छु।
ए बिर्खे, झिङ्गाले स्विमिङ फाल्यो अरे। ए पछि यता दे। हेर बिर्खे, सम्पत्तिलाई त्यसै खेर फाल्नु हुँदैन। सम्पत्ति भन्ने कुरा यति बहुमूल्य चिज छ नि। हेर, यो झिङ्गाले हाम्रो घरको चिनी खायो कि खाएन?
हो खायो
हाम्रो घरको पानी पियो कि पिएन?
पियो
हाम्रो घरको आगोको सत्यानाश पारे कि पारेन?
पार्यो
सम्पत्तिलाई त हेर, यसरी टपक्क टिपेर ओल्टाइ पल्टाइ पारेर
छि।
भन्नेले त भन्थे, धेरै गुलियो खायो भनेर तितो हुन्छ भनेर तितै रहेछ। ल यसरी सम्पत्ति जोगिन्छ बिर्खे। हेर त थुक्नेले का दिनु मरिगए दिन्न। मुखिया बाबु हो नि, न कसैलाई केही दिन्छ, न कुनै धर्म कर्म गरिन्छ, न कसैलाई दान दिन्छ, आफै नै सम्पत्ति कुम्लाइन्छ, आफै नै धनी बनिन्छ।
गाउँका सबैभन्दा धनी मानी मान्छे आफै भनिन्छ होइन बिर्खे?
हो,
ल बिर्खे,
म पनि धनी साबुन नौकर।
ल बिर्खे, अब हेर, धेरै टाढादेखि यात्रा गरेर आएको बिर्खे, शरीर साह्रै दुखेछ, यसो मालिस गरिदिन्छस् कि बिर्खे?
मालिस, मालिक, मलाई त मालिस भनेपछि त थरी थरी अनेक थरी विभिन्न थरी नाना थरी थरी थरीका मालिस आउँछ मालिक।
आहा, कस्तो कस्तो मालिस आउँछ है बिर्खे?
मालिक, मलाई त चाइनिज, इटालियन, बटालियन, करियन, कसियन, बसियन सबै खालको।
आहा, त्यो अरू मालिस त के के हो म जान्दिनँ, त्यो चाइनिज मालिस चाहिँ कस्तो हुन्छ एकदम रहरै लाग्छ बिर्खे। ल गरिदिए त। ल
चाइनिज मालिस अब बुढो सकिने भए।
ए बिर्खे पर्खे है, अलिअलि बचेछ कि टकटकाएर खानुपर्छ कि।
मालिक, अब मालिस गर्नु पूर्व मालिक हात चाहिँ यस्तो गर्नुपर्छ है, तल नजानु नि फेरि।
ल खत्रै मालिस गर्ला जस्तो छ केटो।
हो।
ल
या हु या हु हा हु या
ए बिर्खे, भयो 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 बिर्खे भयो। होइन यो कस्तो खालको मालिस हो हँ बिर्खे, पुरै सात पलङ्ग पुग्यो बिर्खे।
गर्दन पनि मालिस गर्नु कि?
भयो भयो, सात जुनीलाई नै पुग्ने गरी मालिस गरिदिस्। ल मोबाइल पनि यता झरेछ। ल बिर्खे आनन्द आयो। ल घरको काम साम गरेस्, म एकछिन आराम गर्छु।
हस्।
ल ओम भिक्षां देहि। होइन ए बिर्खे,
हजुर मालिक।
होइन टिभी खोलिस् कि क्या?
होइन मालिक, कताबाट जोगी आउँदैछ कि जस्तो लागिरहेछ।
ए राम राम राम, हेर मुखिया बाले आजसम्म न कसैलाई दान गरेको थियो न धर्म गरेको थियो। हेर जोगीलाई भन्दै मुखिया बा घर छैन भनेर, भिक्षा शिक्षा केही पाइँदैन भनेर जा गर भन्थे, न कसैलाई
हस्, ओके।
हरि बोल।
अलख निरञ्जन,
जय शम्भु अलख निरञ्जन।
अलख निरञ्जन।
जोगी माको पनि दुईटा स्वर रहेछ। ए जोगी मा कता?
बालक, म एउटा भिक्षु हुँ। म भिक्षा याचनको निमित्त तिम्रो द्वारमा आएको छु, मलाई भिक्षा देऊ।
यो अनुहारले त है यो घरको साउ जस्तो परिएन है, अब नोकर परियो।
काम त राम्रोसित गरिया छ।
अब हाम्रो गाई साहबले भनेको घरभित्रबाट भन्नुभएको, गाई साहब त घरभित्र हुनुहुन्न अरे, हजुर जताबाट आएको उतैबाट खुरुखुरु जानुहोस्।
अरे बालक, तिम्रो मालिक र तिमी कुरा गरेको मैले बाहिरबाट सुनिरहेको थिएँ।
चस्मा राम्रो,
जाऊ, गएर तिम्रो मालिकलाई बोलाएर ल्याऊ।
होइन, बुढा त चमत्कारी रहेछ नि क्या, पुरै थाहा पाइदियो त। ए गाई साहब,
अलिकति ग्यास डढेको त्यता पनि सरेछ क्या।
गाई साहब,
के भयो पठाइस्?
होइन हजुरलाई नै पठाउनु भन्छन्, पुरै थाहा पाइदियो त भित्र रहेछन् भन्ने कुरा।
हत्तेरिका
अलिकति चमत्कारी चमत्कारी जोगीमा परेछन् क्या।
होइन के भनी थिस् र थाहा पाइन् तिमीले? हँ भन त।
अब गाई साहबले घरभित्रबाट भन्नुभयो, गाई साहब भित्र हुनुहुन्न भनेको ठ्याक्कै थाहा पाइदिएर
अल्लै मूर्ख। ए होइन होइन ए जोगी भाइ क्या त हो?
बालक, म भिक्षा लिनको लागि तिम्रो द्वारमा आएको छु, मलाई भिक्षा देऊ।
ए होइ ए होइ ए होइ होइन ए बिर्खे,
हो त नि, यत्रो बुढो मान्छेलाई बालक भन्ने
अनि जोगी बाले थाहा रहेनछ क्या? न मेरो घर बटौलीका जोगी आउँछ भिक्षा माग्न, न पोखराका जोगी आउँछ भिक्षा माग्न, न नारायणघाटका जोगी आउँछन् भिक्षा माग्न। किन आउँदैनन् थाहा छ? आफूलाई फाइदा हुँदैन भनेदेखि ब्याजको स्याच, स्याचको प्याज, प्याजको प्याज आउँदैन भनेदेखि न कसैलाई भिक्षा दिन्छु न दान गर्छु। अब जोगी मान्छेलाई दिएर झन् मलाई के फाइदा? जतादेखि आएको त्यतैदेखि सुरु सुरु गरे हुन्छ, छैन भिक्षा शिक्षा।
हो।
अरे बालक, सुन मेरो कुरा। यदि तिमीले मलाई भिक्षा दियौ भने म तिमीलाई फाइदा हुने चिज, अमूल्य वस्तु दिन्छु मैले तिमीलाई,
सेपीको बगर
अमूल्य वस्तु गाई साहब,
होइन होइन जोगी भाइ, म त आज अचम्मै कुरा सुने त, जोगी मान्छेले पनि कहिले केही दिन्छ
त्यही त
होइन? ठग्या त होइन।
पक्का दिन्छु मैले। पहिला मलाई भिक्षा त देऊ।
पहिला के कुरा हो हेर्नु पर्यो, बुझ्नु पर्यो। यो गाउँको सबैभन्दा धनी मुखिया बा पो पऱ्यो नि म।
ठिक छ, ठिक छ, ठिक छ। हेर, यदि तिमीले मलाई भिक्षा दियौ भने मसँग एउटा बहुमूल्य एउटा सियो छ, सियो। हेर, यो सियो तिमीलाई म प्रदान गर्नेछु, तर त्योभन्दा अगाडि मलाई केही भिक्षा दिऊ।
होइन, सियो त दिनुभयो, यो सियोको खास काम चाहिँ के हो?
यो सियोको खास काम, यदि तिमी मर्दाखेरि साथैमा सँगै लिएर गयौ भने तिमी सिधै वैकुण्ठ पुग्छौ।
होइन होइन, यो जोगीबाले के कुरा गर्छन्?
हजुर।
होइन, यो सियो मर्नेलाई सँगै लिएर गयो भनेदेखि सिधै स्वर्ग।
हो, सिधै स्वर्ग पुग्छौ बालक,
होइन, जति नै सुकै पाप कुकर्म लुडुसपन्थी अन्याय अत्याचार भ्रष्टाचारी गरे पनि नर्क पुग्नु पर्दैन, सिधै स्वर्ग हो।
सिधै स्वर्ग जान्छौ बालक।
देखिस् बिरेखे मुखिया बा, मुखिया बा हेर त जिउँदै स्वर्ग जाने टिकट पाए, कसैको खप्परमा लेखेर आएको छ। ल जोगी बा, जीवनमा आजसम्म मुखिया बाले कसैलाई केही पनि दिएको थिएन, आज पहिलोचोटि भिक्षा पाउने भयो तिमीले। ल ए बिर्खे, अब स्वर्ग जान पाइन्छ भने त हेर बिर्खे, भिक्षा त दिनु पर्यो नि है।
हजुर। हो, अवश्य पनि मकै फुटेर।
त्यो एकैछिन भिक्षा दिँदैछु, होइन दिनुपर्ने छ,
ओ मुखिया बा, भिक्षा नदेऊ, तिमी स्वर्ग होइन नर्क खस्छौ।
एकैछिन बा। ए बिर्खे, त्यो भकारीका भकारी भएको चामलको ठाउँ देखेछस्?
हजुर। देखेछु मालिक,
त्यो मुरीका मुरी भएको चामलको ठाउँ, त्यो कुन्टलका कुन्टल भएको चामलको ठाउँ, हो त्यो भकारीका भकारी, मुरीका मुरी, कुन्टलका कुन्टल भएको चामलको ठाउँ देखे गएर एक मुठी चामल लिएर आइजान्छ।
त्यो पनि देखेछु मालिक, त्यो पनि देखेछु मालिक। एक मुठी भनेको कति? एक मना हो?
हत्तेरीका एक मुठी लिएर आइन भने
एक मना कतिमा? एकमा यति कत्रो मुठी
पर्खी म यहाँ आफै लिएर आउँछु, उता जा। अब स्वर्ग जान पाइन्छ भने त किन नदिने र है?
हो?
होइन ए बिर्खे, होइन यो के हो, पहिलोचोटि दान दिन लाएर हो क्या?
हजुर।
हात त लग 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 काम छ त भाइ। ए बिर्खे हेर त भाइ, यो दुई चारवटा चामलको दान त कति ठुलो ठुलो देखियो भाइ, ठुलो ठुलो मलाई हेरे जस्तो लाग्छ त।
हजुर मालिक।
ल अलिकति घटाउनु पर्यो बिर्खे। मुटुमाथि ढुङ्गा राखिदिनु पर्यो खाइस, बेलुकाको छातीहरू त्यही भयो। ल जोगी भाइ, जीवनमा पहिलोचोटि मुखिया बाले स्वर्ग जान पाइन्छ भनेर टन्न भिक्षा दिएछु एक मुठी चामल, आनन्दले रिल्याक्स गर्नु।
अलख निरञ्जन, ठिक छ, तिम्रो कल्याण होस्, तिम्रो मंगल होस्, म लागे। अलख निरञ्जन,
बिर्खे देखिस् त,
हजुर
भिक्षाम देहि।
स्वर्ग जाने टिकट पाएँ मैले।
अलख निरञ्जन, अलख निरञ्जन।
मालिक, सियो त कति मोटो।
स्वर्ग जाने टिकट पो हो नि, मोटो हुँदैन त।
यो आजको जोगीले भन्दा त हिजोको जोगीले धेरै भिक्षा पाएको थियो।
अनि मालिक, अनि म पनि जान्छु नि मालिक स्वर्ग।
नोकर पनि कोही स्वर्ग जान्छन्, मालिक जान्छ नि स्वर्ग त।
मालिक, हजुरले आधी मैले आधी गरेर दुईजना जान मिल्दैन मालिक?
हेरे बिर्खे, मैले तँलाई यो आदि सियो दिएर मैले आदि राखेर न म स्वर्ग न नर्क बिचमा टिलिङ्ग हुँदैन, मूर्ख कुरा गर्छ।
हो। ए अनि मालिक कसरी लिएर जाँदा चाहिँ कसरी लिएर जानुहुन्छ मालिक?
हेर यसका बुद्धि, यो सियोलाई मर्नुभन्दा अगाडि यो कपडामा टन्टनी सिलाएर म स्वर्ग लिएर जान्छु।
हेर मालिकका बुद्धि। मालिक, हजुर मरिसकेपछि हजुरले लगाएको यो कपडा सपडा सबै खोलेर नाङ्गै जलाइदिन्छन् मालिक।
ए हो त है।
हो।
त्यसो भने I'm another star nice to meet you ओयाले त्यो गुटु मुटु नाइट thank you idea छ अर्को आइडिया। हेर, नर्सरीमा चारचोटि फेल भएको के अङ्ग्रेजी त खरटै हो। हेर बिर्खे, मर्नुभन्दा अगाडि यो सियोलाई यो छाला र हड्डीभित्र छिर्ने गरेर यत्रो ढुङ्गाले ठङ ठङ भित्र छिराएर म स्वर्ग लिएर जान्छु।
मालिक, त्यो जोगीलेहरूलाई ठग्यो मालिक।
के कुरा गर्छ यसले?
अब हजुर मरिसकेपछि हजुरको यो नाक, यो आँखा, यो मुख, यो शरीर, यो छाला, हड्डी सबै जलेर खरानी हुन्छ मालिक। यो सियो त जहाँको त्यही, यो त जोगीले ठग्यो मालिक।
अरे बिर्खे, के कुरा गरे?
हो।
सियो त न जल्छ न खरानी हुन्छ, जहाँको त्यही लाउनु बिर्खे।
हो।
त्यो जोगीले मलाई ठग्यो, मेरो घरको एक मुठी चामल लग्यो बिर्खे, मेरो सम्पत्तिको सत्यानाश बिर्खे। लौ न बिर्खे, जहाँ गएर झट्टै समातेर लिएर त्यो जोगीलाई। लौ न नि, लौ न बा, मेरो सम्पत्तिको सत्यानाश गर्ने त्यो जोगीलाई।
ओ जोगीमा, हाम्रो मालिकलाई ठग्ने,
अरे अरे अरे, मलाई कहाँ लिएर हिँडेको है? अलख निरञ्जन। ए बाबु, के गरिरहेको मलाई?
हाम्रो जोगी बालाई ठग्ने,
जोगी त म होला नि, कसो हो?
ए हाम्रो काई साहबलाई ठग्ने जोगीमा।
अनि जोगीमा
अलख निरञ्जन। होइन, के किन
समात्न भने समात, मलाई ठग्ने,
ए
के भयो?
मेरो घरको एक मुठ कहाँ छोडे समात्न भने लाटो रिस उठ्ने बेलामा मलाई ठग्ने, मलाई ठग्ने।
अरे बालक, मैले कसरी ठगेँ?
ए जोगी भाइ, तिमीले मर्नेलाई यो सियो सँगै लिएर गइजाऊ भने तिमी सिधै स्वर्ग जान्छौ भनेर भने अघि होइन?
हो।
मर्नुभन्दा अगाडि यो कपडामा र छाला हड्डीभित्र लिएर जाने कोसिस गरे।
हो
मर्नुभन्दा अगाडि कपडा खोलेर निर्वस्त्रै पार्ने, शरीर सबै जल्ने, यो सियो जहाँको त्यही हुने, मलाई ठग्ने।
अवश्य।
अरे बालक, पर्ख पर्ख पर्ख, सुन। तिमी अनि तिम्रो नोकरले अघि नै संवाद गरेको मैले तिम्रो घरको झ्याल बाहिरबाट सुनिरहेको थिएँ। तिमीले साह्रै घमण्ड गरिरहेका थियौ, मभन्दा ठुलो अरू कोही छैन भनेर। हेर त, मर्ने बेलामा एउटा जाबो सियो त सँगै लिएर जान पाउँदैनौ भने तिमीले आजसम्म कति धन सम्पत्ति कमायौ? पोखरामा घर, भैरवामा घर, काठमाडौँमा घर, आफ्नै गाउँमा यति ठुलो कोटी होम महायज्ञ लागेको छ, त्यहाँ गएर कहिले दान गर्यौ तिमीले?
होइन बिर्खे,
हजुर
जोगी भाइले भन्ने के खोज्या? मर्नेलाई जाबो सियो त आफूसँग लिएर जान सक्दैन भनेदेखि मैले लोभ गरी गरी कमाएर जोटेको यत्रो श्री सम्पत्ति केही पनि मसँग लिएर जान सक्दैन बिर्खे।
हो बालक, सुन।
मलाई रुन मन लाग्यो बिर्खे, मलाई रुन मन लाग्यो बिर्खे,
आँसु थापा पनि बेचेको पनि।
तँलाई बिर्खे। होइन जोगी भाइ, होइन, हजुर त मेरो आँखा पो खोलिदिन आए जस्तो लाग्यो। मैले लोभ गरी गरी यत्रो श्री सम्पत्ति मरेपछि पनि मजाले रिल्याक्स गर्न पाउँछु, सबैलाई देखाउन पाउँछु, बोकेर लिएर जान पाउँछु भनेर पो सोचेको थिएँ। जोगी बा, मेरो आँखा खोलिदिनु जोगी बा।
हो बालक।
मैले कमाएको यत्रो श्री सम्पत्तिहरू त त्यत्तिकै यहाँ रहने भयो त। मैले मेरो सम्पत्तिको सही सदुपयोग गरेर म महामानव कसरी हुन सक्छु जोगी बा, मलाई ज्ञान दिनुहोस् जोगी बा।
अरे बालक, तिमी महामानव बन्नको लागि, मरेपछि पनि तिम्रो यस कृति रहिरहनको लागि समाजमा एउटा पुण्यको कर्म गर्नुपर्छ, दान धर्म गर्नुपर्छ। अनि बल्ल तिमीलाई तिम्रा छोरा नातिहरूले पनि मेरो बाबा यस्तो हुनुहुन्थ्यो भनेर तिम्रा छोरा नातिहरूले पनि भन्नेछन्। हेर त,
हो नि त, मैले त सोचेको थिएँ अरूलाई दिएपछि घट्छ भनेर, तर अरूलाई दिएपछि त इज्जत पनि बढ्ने, यस पनि बढ्ने, कीर्ति पनि बढ्ने, परिवारहरू पनि बढ्ने, समाज पनि बढ्ने। मरेर गइसकेपछि पनि त्यो कन्जुस मुखिया बा मर्यो ठिकै भयो भनेर भन्नुको सट्टा मैले गाउँ समाजको लागि केही काम गरेँ भने त मेरा सन्ततिहरूले, मेरा छिमेकीहरूले वाह मुखिया बा मरेर गए पनि आफ्नो सम्पत्तिले हाम्रो गाउँको लागि यति राम्रो राम्रो काम गरेका थिए भनेर म मरेर गइसकेपछि पनि मेरा सन्ततिहरूले सिकुन्, नाम जप गरून्, मैले जस्तो काम गरेको थिएँ त्यस्तो शिक्षा अरूहरूलाई पनि लागोस्। हो जोगी बा,
अवश्य पनि। त्यसकारण अब तिम्रो त पटनेरी भन्ने गाउँमा ठुलो कोटी होम महायज्ञ चलिरहेको छ नि, जाऊ त्यहाँ गएर केही न केही तिमीले कमाएको धनलाई दान पुण्य गर, यसैमा तिम्रो भलो हुनेछ। कहिले पनि लोभ अहंकार कहिले पनि नगर।
चिन्ता नलिनुहोस् जोगी बा। अब पहिला त मलाई भनेकै हुने, ल मुखिया बा हजुर त हुने खाने सक्ने मान्छे, गाउँमा यस्तो पर्यटकीय विकासको लागि, धार्मिक संरचना निर्माणको लागि, ऐतिहासिक कामको लागि त्यो मायाके पुराण लागेको छ, आइदिनु पर्यो, सेवा गरिदिनु पर्यो, दान गरिदिनु पर्यो भनेर म त दिएसी घट्छ भनेर लोभ गरी गरी पोको पारेर राखेको थिएँ। तर यहाँ त हजुरले ज्ञान दिनुभयो, दिएसी त झन् भन्दा झन् बढ्ने रहेछ भन्ने कुरा।
हो।
ल जोगी बा, चिन्ता नगर्नु, म हुने खाने मान्छे, मैले मेरो नामदेखि रहेको 2 कट्ठा जग्गा त्यो मन्दिरको लागि, त्यो भागवत पुराणको लागि, त्यहाँको ठाउँको लागि मैले दान गर्ने भएर मेरो नामदेखि 5 लाख रुपियाँ दान मैले त्यो ठाउँको विकासको लागि दिने भयो। ल
आहा
ल
आहा बालक, बल्ल तिम्रो भित्री आँखा खोल्यो, अब सत्कर्म गर्ने एउटा मन बन्यो। यही आँखा खोल्नको लागि म आएको थिएँ। जति पनि धन कमाएका छौ नि ती सबै नाशवान हुन्, गएर दान पुण्य गर, त्यसैमा तिम्रो भलो हुन्छ। सबैले तिम्रो जय जयकार गर्नेछन्। अलख निरञ्जन।
ल त जोगी भाइ, ल हजुर अगाडि अगाडि लाग्नुहोस्, हामी पछाडि पछाडि लाएर त्यो ठाउँमा गएर दान दिनुपर्छ। देख्नुभयो?
सियो त आफूसँग लिएर जान सकिँदो रहेन चाहिँ आमै ज्ञान लोभ गरे। अब यसो पटुकी सटुकीतिर कता कता लुकाएर राखेको, त्यो क्रिम पाउडर लगाउन राखेको, त्यो चुरोट बिडी खान राखेको पैसा भए पनि निकालेर भए पनि गाउँ समाजको धर्मको लागि, संस्कार बचाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि मन खोलेर दान गरौँ ल।
रे खैके पान बनारस वाला।
ल ल नाच। अरे दान गरौँ दुई दिने झोलामा, ए दान गरौँ दुई दिने झोलामा, मरेपछि यो शरीर खोलामा दान गरौँ दुई दिने झोलामा, मरेपछि यो शरीर खोलामा दान गरौँ दुई दिने झोलामा, मरेपछि यो शरीर खोलामा दान गरौँ दुई दिने
एकचोटि नाचौँ न त।